नमस्ते, the cooking master chef अन्तर्गत हाम्रो किचनमा आज हामीले पार्ट 2 मा फिस करी अर्थात् माछाको ग्रेभी कसरी बनाउने भन्ने रेसिपीलाई लिएर आएका छौँ। योभन्दा अगाडि हामीले माछालाई फ्राई कसरी गर्नुपर्छ भन्ने रेसिपी लिएका थियौँ, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ। त्यहाँ गएर पनि तपाईहरूले माछा फ्राई गर्ने रेसिपी हेर्न सक्नुहुनेछ। अब माछाको तरकारी पकाउन हामीले माछा लिएका छौँ, जुन फ्राई गरेर राखिएको थियो। टमाटरलाई काटेर लिक्विड बनाएका छौँ, जुन ब्लेन्ड गरेर, यो पनि आवश्यकता पर्दछ। र हामीलाई प्याजको जरुरत पर्दछ, हरियो धनियाँ, हरियो खुर्सानी र अदुवा लसुनको पेस्ट जरुरत पर्दछ, जुन हामीले रेडी गरेका छौँ। र अब हामीले एउटा भाँडोलाई स्टोभमा बसाल्ने र उक्त भाँडो तातिसकेपछि हामीले तेल एड गर्नेछौँ। उक्त तेल पनि राम्रोसँग तातिसकेपछि हामीले यस तेलमा बिस्तारै मेथीलाई फुराउनेछौँ। मेथी साथसाथै हामीले लिएको अदुवा लसुनको पेस्ट पनि उक्त तेलमा फ्राई गर्नेछौँ। साथसाथै हामीले मेथी र अदुवा लसुनको पेस्टलाई तेलमा चलाएर ब्राउन कलर निकाल्नेछौँ। मेथी हल्का कालो हुँदै जान्छ र यसैमा हामीले काटेर राखिएको प्याज एड गर्नेछौँ र हामीले प्याज एड गरिसकेपछि फेरि यसलाई चलाएर प्याजलाई पनि ब्राउन कलर निकाल्नेछौँ। जब प्याजको कलर ब्राउन हुँदै जान्छ, हामीले यसमा स्वाद अनुसारको नुन पनि एड गर्नेछौँ। नुन राखिसकेपछि हामीले यसैमा जिराको धुलो पनि राख्नेछौँ, रातो खुर्सानीको धुलो पनि यसमा एड गर्नेछौँ र बेसार पनि हामीले यसमा एड गर्नेछौँ। साथसाथै हामीले चप गरेर राखेको हरियो खुर्सानीलाई पनि यसैमा एड गर्नेछौँ। हरियो खुर्सानी राखिसकेपछि हामीले यो मसला, हरियो खुर्सानी, प्याजलाई चलाउनेछौँ र सबै मसला प्याजमा लतपत्याउनेछौँ अर्थात् मिक्स गर्नेछौँ। र यसरी यो मसलालाई पनि बिस्तारै भुट्दै जान्छौँ। मसला पनि भुटिसकेपछि हामीले तयार गरेर राखेको टमाटर सस यसैमा एड गर्नेछौँ। यसरी प्याज, मसला, टमाटर ससलाई फेरि चलाउँदै पकाउनेछौँ। यस टमाटरमा हामीले राखेको मसलाहरू राम्रोसँग मिक्स हुनेछ र टमाटरको काँचोपन पनि हराउँदै जाओस् भन्नका लागि हामीले यसलाई एकछिन छोपिदिनेछौँ। 2-4 मिनट छोपिसकेपछि टमाटर राम्रोसँग पाक्छ र हामीले ढक्कन उघार्नेछौँ। ढक्कन उघारेपछि हामीले यसरी तयार भएको ग्रेभी अर्थात् करीमा हामीले स्वादको लागि कागती निचोरेर राख्नेछौँ। माछालाई अमिलोको आवश्यकता पर्दछ, त्यसैले हामीले यसमा एउटा कागती पनि निचोरेर करीलाई अमिलोपन बनाएका छौँ। र अब हामीले फ्राई गरेर राखेको माछालाई उक्त ग्रेभीमा एक एक गर्दै राख्छौँ र बिस्तारै चलाएर उक्त करीलाई सबै माछामा मिक्स गर्नेछौँ अर्थात् मोल्नेछौँ। यसरी तयार गरिएको करी माछामा मोलिसकेपछि हाम्रो माछा ग्रेभी, माछाको तरकारी तयार हुन्छ। र यसमा हामीले गार्निसको लागि र स्वादको लागि पनि धनियाँ एड गर्नेछौँ। उक्त धनियाँ राखिसकेपछि हामीले यस यसरी तयार गरिएको माछालाई निकालेर साइडमा राख्नेछौँ। हाम्रो माछाको तरकारी, माछा ग्रेभी तयार भएको छ। अब हामीले यसलाई सर्भ गर्न अर्थात् खान सक्छौँ। कृपया यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।